लोकसेवा टार्गेट युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। आज यो लोकसेवा परीक्षाको तयारी सामग्री नेपाल समाचार पत्रमा प्रकाशित भएको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। प्रश्न नम्बर 1 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घद्वारा कुन वर्षलाई महिला कृषकको अन्तर्राष्ट्रिय वर्षका रूपमा मनाउने घोषणा गरेको छ? सन् 2026। वित्तीय जानकारी इकाइको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2065 बैशाख 9 गते। तेस्रो प्रश्नमा रहेको छ, नेपाल सरकारले कुन नोटमा नयाँ नक्सा समावेश गर्ने निर्णय गरेको छ? रु 100 को। चौथो प्रश्नमा रहेको छ, सगरमाथा दिवस कहिले मनाइन्छ? मे 29 यसको सही उत्तर हो। पाँचौं प्रश्नमा रहेको छ, गोपनीयताको हकलाई नेपालको कुन संविधानले पहिलो पटक मौलिक हकका रूपमा व्यवस्था गरेको छ? नेपाल अधिराज्यको संविधान 2047 यसको सही उत्तर हो। छैटौं प्रश्नमा रहेको छ, विश्वको पहिलो एआई मन्त्री को हुन्? ओमार सुल्तान अल ओलामा हुन्। सातौं प्रश्न रहेको छ, गाउँ तथा नगरसभा कार्यपालिकाको सचिवको कार्य कसले गर्दछ? प्रमुख प्रशासकीय अधिकृत। नेपालको कुन संविधानले पहिलो पटक समानार्थ नागरिकताको व्यवस्था गरेको छ? नेपालको संविधान 2019 ले व्यवस्था गरेको छ। नौौं प्रश्नमा रहेको छ, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित हुने रहेको छ? नेपाली जनतामा। दशौं प्रश्न, नेपालको सरकारी कामकाजको भाषा कुन हो? देवनागरी लिपिमा लेखिने नेपाली भाषा। जन्म हुँदाका बखत बाबु र आमा नेपालको नागरिक भएको व्यक्तिले कुन प्रकारको नागरिकता प्राप्त गर्दछ? वंशज। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले प्राप्त गर्ने नागरिकता कुन हो? अङ्गीकृत नागरिकता। गैर आवासीय नेपाली नागरिकले प्राप्त गर्न पाउने अधिकार के के हुन्? आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार। त्यसैगरी चौधौं प्रश्नमा रहेको छ, मृत्युदण्डको सजाय दिने गरी कानुन नबनाइने व्यवस्था कुन मौलिक हक अन्तर्गत पर्दछ? सम्मानपूर्वक बाँच्न पाउने हक अन्तर्गत। पन्ध्रौं प्रश्नमा रहेको छ, सङ्कटकालमा निलम्बन गर्न नसकिने स्वतन्त्रताको हक अन्तर्गत हक कुन कुन हुन् भनेर रहेको छ। राजनीतिक दल खोल्ने स्वतन्त्रता तथा सङ्घ संस्था खोल्ने स्वतन्त्रता। सोह्रौं प्रश्नमा रहेको छ, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुने व्यवस्था कुन मौलिक हक अन्तर्गत रहेको छ? समानताको हक यसको सही उत्तर हो। न्याय सम्बन्धी हकमा कसका लागि निशुल्क कानुनी सहायताको हकको व्यवस्था गरिएको छ? असमर्थ पक्षलाई चाहिँ न्याय सम्बन्धी हकमा चाहिँ निशुल्क कानुनी सहायताको व्यवस्था गरिएको छ। 18औं प्रश्नमा रहेको छ, कुन प्रयोजनका लागि राज्यले कुनै व्यक्तिको सम्पत्ति अधिग्रहण गर्न, प्राप्त गर्न वा त्यस्तो सम्पत्ति उप अरू कुनै प्रकारले कुनै अधिकारको सिर्जना गर्न सक्दछ? सार्वजनिक हित। त्यसैगरी 19औं प्रश्नमा रहेको छ, संवैधानिक उपचारको हकको प्रचलन गराउन आकर्षित हुने धारा कुन कुन हुन्? धारा 133 र 144। त्यसैगरी 20औं प्रश्नमा रहेको छ, कसैलाई पनि निजको इच्छा विरुद्ध काममा लगाउन नपाइने व्यवस्था कुन मौलिक हक अन्तर्गत गरिएको छ? शोषण विरुद्धको हक। 21औं प्रश्नमा रहेको छ, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा उच्च शिक्षा सम्बन्धी के व्यवस्था गरिएको छ? उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निशुल्क बनाउँदै लैजाने भनेर नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा उच्च शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ। त्यसैगरी 22औं प्रश्न रहेको छ, विपद व्यवस्थापन सम्बन्धी विषय राज्यको कुन नीतिमा समावेश गरिएको छ? प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन, उपयोग सम्बन्धी नीतिमा। 23औं प्रश्न रहेको छ, महिलाको हक अन्तर्गत कुन सिद्धान्तको आधारमा महिलालाई राज्यका सबै निकायमा सहभागी हुने हक प्रदान गरिएको छ? समानुपातिक समावेशी सिद्धान्तको आधारमा। त्यसै गरी 24औं प्रश्नमा रहेको छ, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व राज्य सञ्चालनको के का रूपमा रहन्छ भनेर रहेको छ? मार्ग निर्देशन। त्यसै गरी अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धित नीतिमा के का आधारमा सन्धि सम्झौता गर्ने व्यवस्था गरिएको छ? समानता र पारस्परिक हित हो। 26औं प्रश्नमा रहेको छ, वैदेशिक सहायता लिने आधार कुन हो? राष्ट्रिय आवश्यकता र प्राथमिकता। 27औं प्रश्नमा रहेको छ, बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई कुन माध्यमबाट निशुल्क शिक्षा पाउने हक रहेको छ? साङ्केतिक भाषा यसको सही उत्तर हो।
28औं प्रश्नमा रहेको छ, राज्यको नीतिमा शिक्षामा निजी क्षेत्रका विषयमा के व्यवस्था गरिएको छ? शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने। 29औं प्रश्नमा रहेको छ, बहुभाषिक नीति अवलम्बन गर्ने विषय कुन नीति अन्तर्गत रहेको छ? सामाजिक र सांस्कृतिक रूपान्तर सम्बन्धी नीति। 30औं प्रश्नमा रहेको छ, कुन तहसम्मको शिक्षा निशुल्क र अनिवार्य गरिएको छ? आधारभूत। त्यसैगरी 31औं प्रश्नमा रहेको छ, नेपालमा कुन संविधानले वातावरणको हकलाई मौलिक हकको रूपमा व्यवस्था गरेको छ? नेपालको 2063। त्यसैगरी 32औं प्रश्न रहेको छ, राज्यले कुन प्रयोजनका लागि नागरिकलाई अनिवार्य सेवामा लगाउन सक्ने गरी कानुन बनाउन सक्दछ? सार्वजनिक प्रयोजन। 33औं प्रश्नमा रहेको छ, प्रत्येक बालबालिकाले आफ्नो पहिचानसहित के को हक हुनेछ? नामाकरण र जन्म दर्ता गर्ने हक हुनेछ। 34औं प्रश्नमा रहेको छ, महिलालाई डटमा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्रदान गर्ने हक हुनेछ भनेर के का आधारमा भनेर रहेको छ? शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्रदान गर्ने हक हुनेछ। र साथीहरूले अझै पनि हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनुहोला।